खोलाहरु छाम्दै हिँडिरहेको घाम। मैले उज्यालो खोजिरहेको बेला तिमीलाई भेटेँ। तिमीसँगको भेटले बिउजेका छन् भ्रमका नयाँ पर्दाहरू। मिठो भ्रम नै त हो आखिर जीवन। रातमा 3 पटक होटेलको छतबाट आकाश निहालेँ मैले। रातभर आकाश चम्किला ताराहरूसँग चम्किरह्यो जुफालबाट। बादलको टीका पनि थिएन आकाशमा। सफा आकाश देखेपछि बिहान प्लेन आउने कुरामा आशा पलायो। बिहान 6 बजे एयरपोर्ट पुग्दा पाइला टेक्न गाह्रो पर्ने भिड थुप्रिसकेको रहेछ। आकाशमा बादल छैन, धरतीमा कुहिरो छैन। यति भएपछि कसले रोक्न सक्छ जहाजलाई? पर्खिनेहरू त्यही विश्लेषण गरिरहेथे। अबको 1 घण्टाभित्र एउटा प्लेन आइपुग्छ। तपाईँहरू 3 मध्ये हजुर एकजना यो फ्लाइटमा जानुहोस्, अरूलाई अरू उडानमा पठाउँला, तारा एयरका कर्मचारीले भने। मन जस्तै हुन्छ हिमालतिरको मौसम। मन जस्तै हुन्छ हिमालतिरको मौसम। क्षणमै घाम, क्षणमै पानी। मौसम बिग्रने भएकोले त्यही प्लेन पनि ल्यान्ड गर्न भ्याउँछ भ्याउँदैन निश्चित थिएन। फ्लाइट भयो भने जसरी पनि पठाइदिनुहोस् मेरा साथीहरूलाई, मैले आग्रह गरेँ। प्लेन आयो, प्लेन आयो, प्लेन आयो। ठुलै हल्लाखल्ला भयो। तारा एयरको जहाज पहाडबाट फुत्त निस्क्यो। डाँडा नै डाँडाको खोजबाट झऱ्यो जहाज। जुफाल डाँडामै ठोकिए जमिन छोयो र उकालोतिर गुडिएर रोकियो। मान्छेहरू जमजमाएका छन्। एयरलाइन्सका कर्मचारीले टिकट दिएका छैनन्। प्लेन चढ्ने 18 भाग्यमानीहरू को को पर्छन् कसैलाई थाहा छैन। जिन्दगी चिट्ठाको परिणाम पर्खेर हल्लिरहेछ। प्लेन रोकिने बित्तिकै धमाधम भारीहरू लोड भए। स्याउका भारी, ओखरका भारी, जडीबुटीका भारी। मान्छेको मतलब छैन भारीको चुरीफुरी। दामोदर पुडासैनी झट्ट नाम घोषणा भयो भिडमा। म नेपालगञ्ज जान पाउने भएँ। एउटा ठूलो अनिश्चितता टुङ्गियो। खुसीले उफ्रेँ। पर्खँदा पर्खँदा चिसिएर हिउँ जमेको र चट्टान बनेको मनमा एकाएक छताछुल्ल भएको छ कर्णालीको लहर। पेसेन्जर छिटो राखौँ छिटो, उता कुहिरो निस्किसक्यो, पाइलट कराए। नाम बोलाएको जतिलाई झटपट कोचियो प्लेनमा। मैले टिकट मागेँ। टिकट सिकट छैन, चढ्ने भए चढिहाल्नुहोस्, धम्कीपूर्ण जवाफ आयो उताबाट। लुरुक्क परेर पसेँ। प्लेन खुर्र उड्यो। डाँडामै ठोकिएला झैँ दक्षिणतिर मोड्यो। त्यही कुहिरो, त्यही डाँडाहरू, अघिल्तिर पहिरो, पछिल्तिर भिड जस्तो भइरहेछ। क्याराभानको रूप परिवर्तन भएको छ। केही मान्छे नै मान्छेको क्याराभान सीमित भएको छ प्लेनभित्र। बाहिर देखिन्छन् चौरी गाईको क्याराभान, भेडाको क्याराभान, हिमाली मान्छेहरूको क्याराभान। निलो आकाश छोडे ओढेर सलबलाउने क्याराभानको रेनेसा कुहिरो र बादलमा अङ्कुरण उमार्ने हो। मृत्युलाई हिउँमा जम्न नदिने उनीहरूको प्रयत्नलाई म दरिलो हात दिन्छु। हिमालका लहरहरू, देवदारको निला जङ्गलहरू, बादलु भुल्काहरू, हिमाली गाउँहरू दृश्यहरूले मनलाई मिठो मात लगाइरहेछन्। अविचलित रुखहरूसँग कुहिरोको साउती उत्सुकता जागिरहेछ। थाप्ला थाप्लाबाट घाम ओर्लदा जागृत बन्दैछन् हिमालहरू। हिमालका घाँस घाँसमा गाउँका दृश्यहरूले ससाना ओएसिसको झल्को दिइरहेछन्। हिमालका काखमा मान्छे सलबलाएको देख्दा हिमाललाई जीवित पारिरहेको प्रतीत हुन्छ। सेता खोलाहरू झरिरहेछन् उत्तरबाट दक्षिणतिर। हामी चढेको जहाजको गन्तव्य पनि त्यतै छ। एउटा ठूलो युद्धमा विजय प्राप्त गरे झैँ देखिएको छ सबै यात्रुको अनुहार। प्रिय डोल्पो, तिमीलाई भेट्ने ठूलो धोको थियो जीवनमा, बल्ल पुरा गरेर फर्केको छु। तिमीलाई भेटेर क्रिस्टोफर कोलम्बसले पहिलो पटक अमेरिका देखे जस्तै खुसी छाएको थियो ममा। तिमीलाई छोडेर बिदा हुँदा भारत पत्ता लगाएर फर्केको भास्को दी गामाको भन्दा बढी खुसी थपिरहेछ। तिम्रो काखमा ओर्लदा सगरमाथाको टुप्पामा पाइला परेको तेन्जिङ नोर्गेको उत्साह थियो। फर्कँदा चीनको विशाल सौन्दर्य र सम्भावनाको ज्योति पिएर फर्केको मार्को पोलो बनेको थिएँ म। तिमीलाई भेटेपछि जीवनमा नयाँ तुसाहरू पलाउन थालेका छन् मेरा। डोल्पो छोडेर जाजरकोट प्रवेश गरेपछि भने मैले। जाजरकोटबाट तलतिर झरेपछि पहाडहरू निरका थुप्रा जस्ता चम्किला र निला उभिएका छन्। निलो आकाश, निला पहाड, हरिया खेतबारी, निला पहाडका थाप्ला थाप्लामा निला छाना बोकेर उभिएका गाउँहरू, सुकिला खोलाहरू छाम्दै हिँडिरहेको घाम जस्तो भएको छ मेरो मन। हेर्छु अगाडि पछाडिका सिटमा बसेका यात्रुहरू तल तल गाउँहरूमा फक्रिरहेका बेसारका फुलहरू झैँ चहकिला देखिएका छन्। ईश्वरको कृपाले आज टिकट पाइयो प्लेनको र उड्न पाइयो। अघि मेरो पल्लो सिटमा बस्नुभएकी रूपा साई बहिनीले देखाउनु भयो भगवानप्रतिको कृतज्ञता। ईश्वरको कृपा होइन, प्रकृतिको परिस्थिति सुध्रियो, मौसममा सुधार भयो र पो आउन सक्यो प्लेन जुफालमा, होइन र बहिनी? मैले भने। मौसम सुधार्ने पनि त भगवान नै हुन् नि, ईश्वरले नचाहे अरूले केही गर्न सक्दैन। बहिनी अलि रिसाउनु भयो। बहिनी, यो प्लेन पनि भगवानले होइन, मान्छेले नै बनाएको हो। उडाउने पनि मान्छे नै हो। यदि ईश्वरले नै हो भने हामी 18 जनालाई मात्र जुफालबाट नेपालगञ्ज झार्यो, अरू हजारौँ मान्छेहरू जुफालमा टिकट नपाएर रोइरहेछन्। यदि ईश्वरको कृपा हो भने ईश्वरले थोरै मान्छेलाई सुख धेरैलाई दुःख पो दिने बदमास पो रहेछ अघि, मैले भने। ईश्वर निन्दा गर्ने तपाईँ, ईश्वर जति शक्तिशाली को छ यो संसारमा? बहिनीको पारो अरू तात्यो।
ईश्वर शक्तिशाली छ त भन्नुहुन्छ बहिनी, तर ईश्वर किन त्यति गरिब छ, हामी मान्छेले पैसा चढाइदिनु पर्ने? ईश्वर किन त्यति खानै नपाउने छ, हामी मान्छेले नै नाना भाँतीका खानेकुरा खुवाउनु पर्ने? किन त्यति निरीह र अशक्त छ, हामीले नै जय जयकार गरिदिनु पर्ने? अनि ईश्वर किन त्यति अल्छी र केही नभएको छ, मान्छेले नै मन्दिर बनाइदिनु पर्ने? त्यसैले ईश्वर छैन बहिनी। मान्छे बाँच्नका लागि प्रकृतिमा रहेका स्रोत साधनलाई सृजनशील रूपमा परिवर्तन मान्छेले नै नगरे अरू कसैले गर्नै सक्दैन। मान्छेका लागि काम मान्छेले नै गर्नुपर्छ। हुँदै नभएको काल्पनिक ईश्वरको कृपाबाट केही हुँदैन। त्यो त हो, तर सानैदेखि ईश्वर छ भन्ने विश्वास पाल्दैछौँ नि हामी। बहिनी सुधारको मोडतिर ढल्किनु भयो। ऊ त्यो उत्तरबाट झरेको नदी छ नि, त्यो सानो भेरी हो। हरिश तिरुवाले देखाउनु भयो बायाँतिर। हरिया फाँटहरूको माझमा सुलुल्ल बगिरहेको पाइथन जस्तो देखेको छ सानो भेरी। उसैको सहारामा झुपुक्क झुपुक्क बसेका देखिन्छन् बस्तीहरू। हाम्रा हजारौँ नदीहरू एकोहोरो बगेका मात्र छैनन्, जीवनलाई चरैवेते चरैवेतेको रसायन पियाइरहेछन्। स्वर्ग संसार बाहिर छँदै छैन। स्वर्ग भनेकै पृथ्वीभित्रकै कठिन ठाउँभित्रको सौन्दर्य हो सर। त्यो मानेमा डोल्पा स्वर्ग हो सर। डोल्पा पुग्नु अघि मान्छेहरूले त्यत्तिकै त्यसो भनेका होलान् भन्ने लाग्थ्यो। डोल्पाका गाउँ गाउँ घुमेपछि साँच्चै स्वर्ग भन्ने बुझेँ मैले। स्वर्ग जान कठिन छ भनेको पनि त्यसै भएर होला। ओहो सर, त्यो से फोक्सुन्दो, त्यो कुण्डा पहाड कागको सुन दह, त्यो जैरी लेकको फेदीको जैरी दह, त्यो कान्जिरोवा हिमालको प्रतिबिम्ब देखिने जेगदुल्ला दह, ती पुठा कान्जिरोवा धौलागिरी हिमालहरू, जतासुकै छाँगा छहरा, जतासुकै क्रिस्टल झैँ चम्किरहेका हिम दृश्य, फुलै फुलको लस्कर, सुगन्धको शिरशिर स्पर्श, उपल्लो डोल्पाको हिम मरुभूमिको अलौकिक जीवन, विश्वकै सबभन्दा अग्लो ठाउँमा रमाएर बसेको धो उपत्यकाको मानव बस्ती, उचाइसँगै बिउजिएर रमाइरहेको जीवन गति, के मात्र भन्नु सर डोल्पाको बारेमा। डोल्पा पुगेकोमा महान गर्व फिजाउनु भयो हरिश तिरुवाले। उच्च तिब्बती प्लेटका हिमालहरू वाटर टावर बनेर उभिएको दृश्य कति रोमाञ्चक छ डोल्पामा। हिम पिरामिडका आँखाले देखुन्जेलका लहरहरू कसरी बिर्सन सकिन्छ जीवनभर। डोल्पोका बरफका पर्खालहरू मेरा आँखामा नाचिरहन्छन्। महाभारत एउटा हिन्दू कथा हो। महाभारतलाई सत्य मान्ने हो भने युधिष्ठिर स्वर्ग पुगे भनेको यही उपल्लो डोल्पा पुगेका होलान्। पाँच पाण्डव हस्तिनापुरका। हस्तिनापुर असाध्यै गर्मी हावापानी भएको ठाउँ। पाँच पाण्डव र द्रौपदी र हस्तिनापुरबाट गर्मी प्रदेशहरू छिचोल्दै नेपाल प्रवेश गरे। पहाड देख्ने बित्तिकै मोहित हुन थाले। पहाड र हिमालको कठ्याङ्ग्रिँदो जाडो र उचाइ थेग्न गाह्रो पर्यो। युधिष्ठिरका भाइहरू र साझा पत्नी द्रौपदी टिमका अरू सबैको स्वर्ग देख्ने लालसा बोकेर हिँड्दा हिँड्दै जीवन सकियो। युधिष्ठिर र उनको कुकुर भने कठिन पहाडहरू नाघेर हिमक्षेत्र पुगे हाम्रै डोल्पातिर। त्यो सुन्दरता र सहजताबाट मोहित भएर भने युधिष्ठिरले, स्वर्ग यही हो। युधिष्ठिर लगायत पाँच पाण्डवकी साझा पत्नी थिइन् द्रौपदी। यो हिमाली क्षेत्रमा अझै छ बहुपति प्रथा। हिमाली भेगमा रहेको बहुपति प्रथाको अवशेष सायद त्यही हुनुपर्छ। स्वर्ग डोल्पा हो। स्वर्ग नेपालको ताप्लेजुङदेखि बैतडीसम्मको हिम क्षेत्र हो। स्वर्ग तिब्बत र वरिपरिको हिमाच्छादित मरुभूमि हो। त्यसै भएर हिन्दू धर्ममा लेखियो, तिब्बतमा स्वर्ग छ। मेरो तर्कलाई सहमति जनाउनु भयो हरिश र गोविन्द सुनारले। जहाजले भेरी किनारका बस्तीहरू नाघिरहेछ। भेरीको लहर देखिन्छ घुर्मैलो पानीमा नर्तकी लय बिउजाउँदै। हवाईजहाजबाट उसको सुसाईको सङ्गीत सुन्न पाइएको छैन। उसको महक बहेको हावा कमै आइपुगेको छ नाकमा। भेरी किनारमा बसेर माछाका नृत्यहरू र रुखका कम्पन हेर्दै रमाउन मन लाग्छ कता कता। बालीनालीका हरिया र पहेँला चित्रहरूले रङ्गीन बनाइरहेछन् आँखा र मनलाई। तरेली परेका फाँटहरू बिउजाएर मुसुक्क मुस्कुरायो सुर्खेत उपत्यका। सडक र नदीहरू समानान्तर देखिन्छन् सुर्खेतमा। नदीले हिँड्न सिकाएको हुनुपर्छ मान्छेलाई। भेरीको बाङ्गाटिङ्गा बहाव घना जङ्गलभित्र पसिरहेछ। विशाल सर्पको यात्रा जस्तो देखिँदैछ भेरीको आकृति। भेरी किनारमा र सुर्खेत बजारमा पर परका बाँस र निगाला घारीहरूले जीवनको हरित सभ्यता र हरित सम्पन्नता उमारिरहेको देख्दा फूल भरेको सोली भेटे झैँ लाग्छ। सस्यशालिनी फाँटहरू, श्यामल पहाडहरू र निधम्ब सुर्खेत सहर देख्दा खुसीको बादलु लस्कर मनमा फैलिन्छन् लहरा झैँ। अब त निकै कम उचाइमा पुगिसकेको छ हामीलाई बोकेको चिलगाडी। एक्कासी कम उचाइमा पुग्दा रगत झर्ला जसरी दुखिरहेछन् कानहरू। बर्दिया राष्ट्रिय निकुञ्जको रौनक देखिन थाल्यो। झुन्ड झुन्ड चढेका मृगहरू देखिए। माटोबाट अन्न जीवन खोतल्ने तयारीमा जुटिरहेका देखिन्छन् मान्छेहरू। ससाना खोलाहरू धमिला बनेर घुमिरहेछन्। घरहरू, बाटाहरू, रुखहरू सबै सबैको प्रतिस्पर्धा देखिन्छ त्यतातिर। परिश्रममा निमग्न मान्छेहरू र सौन्दर्यमा निमग्न प्रकृति, आहा कति लयदार ढङ्गले सुहाएको देखिन्छ। पूर्वबाट पश्चिम, उत्तरबाट दक्षिण क्रस गरेको देखियो सडक। सडक वरिपरि र सडकभन्दा पर परसम्म बस्तीहरू बाक्लिएका छन्।
हरिया फाँटहरू अतिक्रमण गर्दै उभिएका कङ्क्रिटका फुलहरू देख्दा मनमा घाम लागिरहेको बेला एक्कासी बादल ओर्लिए झैँ लाग्छ। गाडी, साइकल, मोटरसाइकल लडिया र पैदल हिँडिरहेका मान्छेहरू देख्दा जाँगरिलो लाग्छ सहर। सहर नाग्दै उडिरहेका चराका लहरहरू र किरा फट्याङ्ग्रा निगरानी गरिरहेका सेता बकुलाका जत्ताहरू देख्दा भने संसार जीवनकै लागि समर्पित भइरहे झैँ लाग्छ। त्यो दृश्य कोहलपुर सहरको देखिरहेछ। कोहलपुरले निकै नयाँ नयाँ नाना पहिरिन थालेको देख्छु अचेल। 25 वर्षअघि कोहलपुर ससाना झुपडीहरू बोकेर बसेकी थिए। रिक्सामा ओहोरदोहोर गर्थे। थोत्रा थाम्रा गाउँहरूले उडाएका कुहिरी मण्डल धुलोले छोपिन्थ्यो। अचेल तरुनी देखिछ कोहलपुर। पोटाएका बालाहरूका बयली हेर्दा हेर्दै नेपालगञ्जको राजा विमानस्थलमा ओर्लियो जहाज। आगोका फिलिङ्गाहरूको आमसभा जस्तो, आवाजको जुलुसमा पसे जस्तो हतार हतार, बेचैन बेचैन, धेरै बाटाहरू, धेरै मान्छेहरू, धेरै गन्तव्यहरू भ्रमको कुहिरो झैँ उडिरहन्छन्। युद्धको विजयपछि हतियार बिसाएको सिपाही जस्तो हिउँमा आगो तापेको हुँ मैले। आगोमा पसेका घाम जुन हिम तिर्खामा व्याकुल छन्। 30 मिनेटको अन्तरालमै छेकेको छ पर्दाले मेरी प्रिय डोल्पोलाई। प्रिय डोल्पो, फेरि एकपटक आतुर भएको छ मन तिम्रो घुम्टो नङ्ग्याउन। प्रेमालापपछि विदाईका हात हल्लाउने बित्तिकै भेट्न किन हतार भइरहन्छ मन तिमीसँग। मिठो भ्रम पिइरहेछु हरदम। बादल र जहाज दुवै उडेका छन् राजाबाट। कसैको सम्झनामा राजा चुपचाप आँसु झार्न थालेकी छे। यो उसको भ्रम हो या यथार्थता? यथार्थता भनेकै भ्रमको सघनता हो अथवा हो पूर्वाग्रहहरूको तुलना। डोल्पो, तिमी र मेरो जिजीविषा उस्तै हुन्। तिमीलाई छोडेर फर्कदा म मिठो घाउ कन्याइरहेछु। तिमीलाई भेटेपछि सम्बन्धका सिँढीहरू फराकिलो बनेका छन्। आखिर जीवनको उद्देश्य सम्बन्धका सिँढीहरूको उचाइ थप्नु नै त रहेछ। 2074 असोज 7 शनिबार, राजा विमानस्थल, नेपालगञ्ज।